तपाईँहरूले जे क्वेसन सोधेको छ त्यो मात्र भन्नुहोला, ओभर कन्फिडेन्स भएर चाहिँ इन्टरभ्यू नदिनु होला है। हाम्रो साथीहरू नेपाली दाजुभाइहरू प्रायः ओभर कन्फिडेन्स हुन्छन्, अनि त्यसरी चाहिँ अलिक गाह्रो हुन्छ। जे क्वेसन सोधेको छ त्यही मात्रै दिनु होला है त साथीहरू, ओभर कन्फिडेन्स भएर नदिनु होला। हेलो हेलो साथीहरू, दर्शन नमस्ते सबैजनामा, यहाँहरूलाई दर्शन नमस्ते। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। फेरि आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँछु। भर्खरै ड्युटीबाट आएको साथीहरू होइन, अब एउटा धेरैजनाको प्रश्न थियो कि अब किन चाहिँ फेल हुन्छ रोमानियाको इन्टरभ्यूमा, किन धेरै फेल हुन्छन्, कस्तो क्वेसन सोध्छ, किन धेरै फेल भइरहेको छ भन्नुभएको थियो धेरैजनाको साथीहरूले। यसको बारेमा भिडियो बनाउन पाएको थिइनँ मैले खासै। पहिला एक दुईवटा भिडियोमा मैले भने जस्तो लाग्छ यसको बारेमा नै, त्यो पनि सुन्नु होला है। के कस्तो सोध्छ त रोमानियामा आउनको लागि इन्टरभ्यू दिल्ली एम्बेसीमा, यस विषयमा रहेर कुरा गर्ने साथीहरू। भिडियो छोटो रहन्छ, अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु होला। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नु होला भन्न चाहन्छु। सब्सक्राइब अल गराएपछि मैले हालेको सम्पूर्ण भिडियो हजुरकोमा नोटिफिकेसन आउँछ, सजिलै हेर्न सक्नुहुन्छ। भिडियो छोटो मिठो रहन्छ, अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु होला है त। धेरै साथीहरूको प्रश्न चाहिँ के थियो भने साथीहरूको होइन, किन फेल हुन्छ, धेरैजना फेल भएको छ दिल्ली एम्बेसीमा, के कस्तो क्वेसन सोध्छ भनेर यो विषयमा छ आजको विषय चाहिँ मेरो है। सबैजना ध्यानपूर्वक सुन्नुहोला है। तपाईँहरू जाँदाखेरि एकदम सिम्पल भएर जानु होला, इन्टरभ्यू दिनु जाँदाखेरि सिम्पल भएर है। केही पनि अब कानमा झुम्का सुम्का लगायो भने त्यो पनि निकाल्नु होला। अनि त्यहाँ जे जे क्वेसन सोध्छ त्यही त्यही एन्सर दिनु होला। किनकि अब हामी नेपालीहरू अब प्रायः कन्फिडेन्स हुन्छ, तिनीहरू त धेरै आत्तिन्छन् है, आत्तिन्छन्। नआत्तिनु होला, त्यस्तो खासै प्रश्नहरू केही पनि सोध्दैन, नर्मल प्रश्नहरू सोध्ने गर्छन् त्यहाँ चाहिँ। त्यस्तो गाह्रो प्रश्नहरू चाहिँ केही पनि सोध्दैन है। त्यही हो, आफ्नै बारेमा कुन कम्पनीमा जान लागेको, अब किन जान लागेको, त्यहाँ आफ्नो मान्छे छ कि छैन, र यस्तै अब यस्तै नर्मल हो। पासपोर्टको डेट पनि सोध्न सक्छ, पासपोर्ट नम्बर सोध्न सक्छ, यस्तै नर्मल प्रश्नहरू चाहिँ सोध्न सक्छ है। तपाईँहरूलाई नआत्तिकन आउन सक्नुहुन्छ। अब धेरैजना फेल हुनुको कारण चाहिँ के हो भने अब धेरै साथीहरू ओभर कन्फिडेन्स भइदिन्छ, त्यसले जे सोधेको छ त्योभन्दा अलिक बेसी बोलिदिन्छन् है, त्यस कारण पनि हो है। त्यसैले हजुरले जे सोधेको छ त्यो मात्र भन्नुहोला। अब त्यहाँ धेरै गाह्रो प्रश्न सोध्दैन कि, आफ्नै हाम्रै बारेमा सोध्छ, किन जान्ला, रोमानिया कुन सिटीमा हो, तेरो काम के हो, कति घन्टा ड्युटी, कति सेलरी, के काम, यस्तै कति सेलरी, यस्तै हो क्वेसन सोध्ने नै। नर्मल प्रश्नहरू सोध्छ, त्यस्तो गाह्रो प्रश्नहरू केही पनि सोध्दैन। त्यसैले आउँदाखेरि ढुक्क भएर नर्मल क्वेसन छ, ढुक्क भएर आउन सक्नुहुन्छ, ढुक्क भएर इन्टरभ्यू दिनु होला है। साथीहरू अब धेरै फेल हुनु कारण चाहिँ ओभर कन्फिडेन्स भएर हो है, ओभर कन्फिडेन्स भएर हो। त्यसैले ढुक्क भएर हजुरहरू इन्टरभ्यू दिनु होला भन्न चाहन्छु सबैजनालाई है। अर्को कारण भनेको चाहिँ साथीहरू अब झुम्काहरू लाउँछन्, कपाल लामो लामो पालेर जान्छन् है। सिम्पल भएर जानु, एकदम सिम्पल हो, टोपी सोपी क्याप स्याप नलाइकन सिम्पल भएर जानु होला, सिम्पल है। हामी पनि इन्टरभ्यू दिन कति 36जना गएको थिएँ, 10जना त फेल भयो, अनि 10जना फेल भयो, आधी मात्रै पास भयो, 26जना पास भयो 36जनामा है। त्यस्तो हुन्छ साथीहरू। अब के कारणले हो, तर इन्टरभ्यू चाहिँ नर्मल भएर दिनु हिँड्नु होला, ढुक्क भएर नआत्तिकन। अब हामी नेपालीहरू बेसी आत्तिने गर्छन् कि बेसी कन्फिडेन्स भइदिन्छन्, जे बोलेको छ, जे क्वेसन सोधेको छ, त्यसले जे क्वेसन सोधेको छ त्योभन्दा बढी भनिदिन्छन् होइन एन्सर। अनि त्यस्तो गाह्रो भने चाहिँ हुन्न, सिम्पल सोध्छ। अनि त्यही हो, सिसा बाहिर उनीहरू हुन्छन् क्वेसन सोध्नेहरू, सिसा भित्र चाहिँ उनीहरू हुन्छ, सिसा बाहिर चाहिँ हामी हुन्छ। हामी बाहिरबाट अब माइक साइडमा हुन्छ, त्यो माइकमा बोल्नुपर्ने हुन्छ, साइडमा माइक हुन्छ, त्यसमा भन्नुपर्ने हुन्छ त्यसले प्रश्न सोधेकोहरू है। त्यस्तै हो साथी, त्यस्तो गाह्रो भन्ने कुरा केही पनि हुन्न, एकदमै सजिलो हुन्छ, ढुक्क भएर आउन सक्नुहुन्छ हजुरहरू है, धेरै गाह्रो हुँदैन। त्यही हो साथीहरू, म त्यही भन्न चाहन्छु रोमानिया आउँदै गरेको साथीहरूलाई है, त्यही भन्न चाहन्छु, ढुक्क भएर आउनु होला, नआत्तिकन इन्टरभ्यू दिनु होला है।
धेरैजनाको प्रश्न थियो किन धेरै फेल हुन्छन्, किन चाहिँ धेरै के कस्तो क्वेसन सोध्छ भनेर धेरैजनाको जनगुनासो थियो। यसको बारेमा भिडियो पक्कै पनि बनाउनु जस्तो लाग्छ। हजुरको कमेन्टको आधारमा हजुरको भिडियो बनायो कि बनाएन भिडियोमा कमेन्ट गर्नुहोला है। यदि हजुरहरू रोमानिया आउँदै हुनुहुन्छ भने, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने, अफर लेटर आएर बसेको छ भने, वर्क पर्मिट आएर बस्नु भएको छ भने यो एकदमै ध्यानपूर्वक रहन्छ। यो विषय, यो भिडियो एकदमै हजुरलाई इम्पोर्टेन्ट रहन्छ है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। एकदमै इम्पोर्टेन्ट रहन्छ तपाईँहरू आउँदै गरेको साथीहरूलाई यो भिडियो है। त्यो हो साथीहरू, अब thank you so much भन्न चाहन्छु। भर्खरै ड्युटीबाट आएको, आफ्नै क्याम्पमा छ यो चाहिँ है। अब thank you so much भन्न चाहन्छु। अब अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा। अब यस्तै छ साथीहरू, एकदमै इम्पोर्टेन्ट रहन्छ यदि वर्क पर्मिट आएको साथीहरूलाई र दिल्ली जानको लागि तयारी हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै हजुरलाई जानकारीमूलक रहन्छ है। अब अन्तिममा फेरि पनि लाइक अनि सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब अल गरेपछि नोटी अल राख्नुहोला। यस्तै रोमानियाको विभिन्न इन्फर्मेसन भिडियोहरू हजुरहरूलाई लिएर आउनेछु, हजुरको सामु लिएर आउनेछु। सब्सक्राइब अल गर्दै च्यानल भिजिट गर्नुहोला र अन्त्य thank you so much भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। Tata, bye bye.